फेरि भनिदिनुहोस् त एकचोटि।
एक महिना भइसक्यो तलब दिँदैन।
तलब दिएको छैन, एक महिना भइसक्यो।
एक महिना भइसक्यो तलब पाएको छैनौँ।
अनि के भन्छन् त्यहाँका मान्छेहरूले चाहिँ?
राम्रो झोली नाते पाउँदा यत्रो सुनै बाटो
कति भयो तपाईँहरूले तलब नपाएको? दर्शक साथीहरू नमस्कार। हामी चियाबारी साह्रै राम्रो लाग्यो र घुम्नका लागि आएका छौँ र थोरै यहाँ कुराकानी गर्न मन लागेको छ। टिपेर कहाँ दिनुहुन्छ भन्नुभयो?
फ्याक्ट्री
फ्याक्ट्रीमा भनेको फ्याक्ट्री कहाँनिर छ तपाईँहरूको?
राजनाको मुनि तल मालिकको घर छेउमा
मालिकको त्यो फ्याक्ट्रीको नाम थाहा छ?
थाहा छैन हामीलाई।
छैन हामीलाई।
ए ए ए नयाँ फ्याक्ट्री हो।
नयाँ फ्याक्ट्री हो नि त।
अनि यो तपाईँहरूले एक दिन यो काम गरेको कति पैसा तपाईँहरूले पाउनुहुन्छ?
एक दिनको तपाईँको 350 छ।
ए एक दिनको 350?
85।
ए 385। ए जति गरे पनि यति पाउने हो कि कस्तो के छ?
होइन, काम गर्दा त्यति पाउने, काम नगर्दा त पाउँदैन अरे,
पाउँदैन।
ए काम गर्दा त्यति पाइन्छ, काम नगर्दाखेरि पाइँदैन।
पाइँदैन।
ए ए अनि घर कता तपाईँहरूको?
हजुर,
यही लाइनको हो त।
घर चाहिँ कता हो?
घर उता उता बिघा।
त्यो देखिँदैछ।
ए त्यहाँ पर बस्नुहुन्छ?
हजुर,
ए पर क्वार्टरमा? ए ए
18मा बस्छौँ, तर हामीलाई तलब नदिएर एक महिना भयो, अस्ति एक महिना भइसक्यो, अहिलेसम्म दिँदैन।
हजुर फेरि भनिदिनुहोस् त एकचोटि।
एक महिना भइसक्यो तलब दिँदैन।
तलब दिएको छैन, एक महिना भइसक्यो।
एक महिना भइसक्यो तलब पाएको छैनौँ।
एक महिना
अनि के भन्छन् त्यहाँका मान्छेहरूले चाहिँ?
के भन्छन् र, के भन्नु र, काम गर्दैछौँ, दिन्छ एक दिन भन्छन्।
के भुकै भुकै काम गर्दैछौँ त।
ए भनेको एक महिनामा कति पाउनुहुन्छ?
एक महिनामा कति पाउनु?
अब कति हुन्छ
8,000, 8,500।
जम्मा तपाईँको पुरा काम छ भने 9,000 आउँछ।
पुरा काम हुँदाखेरि 8,000।
ए पुरा काम हुँदाखेरि 9,000 आउँछ भनेको त्यही हो, एभरेजमा त्यही 8,000 जति तपाईँहरूले पाउनुपर्ने हो होइन? भनेको एभरेजमा भनेको त्यो चाहिँ तपाईँले एक महिना भइसक्यो पैसा पाइएको छैन। किन पाइएको छैन त?
पाइएको छैन नि।
पाइएको छैन, छैन भन्छ अरे, दिनु सक्दिनँ भन्छ अरे मालिकले।
कसले त्यसो भन्छ? अनि तपाईँहरूले मालिकलाई के भन्नुभएको छैन?
अब के भन्नु र हामी जस्ता मान्छेले।
ए
अनि अब भन्न त जाँदैछन्, दिन सकेको छुइनँ, म दिन्न अहिले, दिन्छु म भोलि पर्सि भनेर टारिराखेको छ हामीलाई
कहाँ हुनुहुन्छ मालिक चाहिँ
मालिक। त्यही फ्याक्ट्रीको छेउमै।
त्यही फ्याक्ट्री छेउमै छ।
अहिले? ती हुन्छ? ए कतिजना हुनुहुन्छ तपाईँहरू यहाँनिर यो पत्ती टिप्ने?
हामी 150 जना जति छौँ, 200 150।
यहाँ 240 जना छौँ।
240जना हुनुहुन्छ। जम्मैले पैसा पाउनु भएको छैन?
अनि कसैलाई दिनु कसैलाई नदिनु त हुँदै हुँदैन।
ओहो, भनेपछि जम्मैले कसैले पनि पैसा पाउनु भएको छैन। यत्रो धेरै मेहनत गर्नुभएको। अनि कसरी चल्दैछ अहिले तपाईँहरूको
दुःख सुख यसो साग सिस्नु खोले भात त्यस्तै यस्तै गरेर खाइँदैछ।
परिवारमा कतिजना हुनुहुन्छ? छोराछोरीहरूलाई स्कुल पठाउँदै हुन्छ कि?
छोराछोरी हाम्रो त छैनन्, हुनेहरूको त छन् नि।
ए ए स्कुल सिस्कुल पढाउलान् होइन? ए ए ए दर्शक साथीहरू, उहाँहरूको गुनासो के छ भने एक महिना भइसक्यो अझैसम्म पनि उहाँहरूले तलब पाउनु भएको छैन, आफ्नो पारिश्रमिक पाउनु भएको छैन। एभरेजमा 8,000, 9,000, 10,000 सम्मको उहाँहरूको स्यालेरी रहेको छ, तर उहाँहरूले पाउनु भएन। उहाँहरूको गुनासो छ मालिकले अहिलेसम्म पनि हामीलाई यो बारेमा के बोल्न चाहेको छैन, पैसा छैन, केही दिन पर्ख भनेर पर्ख र हेरेको स्थितिमा उहाँहरूलाई राखिएको छ। र यो अवस्थाको अन्त्य छिटै हुनुपर्दछ भन्ने उहाँहरूको माग हो। दर्शक साथीहरू, हामी यति बेला झापाको बुटाबारी होइन, यो बुटाबारीमा छौँ र यो कति छ यहाँनिर जग्गा यो यसको?
हजुर, बुटाबारी जग्गा त ठिकै छ नि,
यसको लगभग 500 बिघा होला।
500 बिघा। 500 बिघामा फैलिएको यो चिया बगान जसमा 250 जना जति कर्मचारी।
अनि त्यो पनि छौँ होला, कति पनि गर्दा।
यहाँ 250 जना अहिले खोइ नाम काटेकाहरू तरफको तलब नाम काटे पैसा पनि दिएका छैनन्।
काटेकाहरू पनि त कामै त गर्दैछन् बिचराहरू।
कति 150 200 जना छन्?
त्यति चाहिँ छन्।
240 जना छन्।
240 जनाको सङ्ख्यामा यहाँनिर कामदारहरू हुनुहुन्छ, तर उहाँहरू 240 जनाले नै पाउनु भएको छैन, 240 जनाले नै स्यालेरी पाउनु भएको छैन भन्ने उहाँहरूको भनाइरहेको छ। दर्शक साथीहरू, यहाँलाई कस्तो लाग्यो यो कुरा? एउटा राम्रो विषयवस्तुहरूको हामीले उठान गरेका छौँ, यो अत्यन्तै मार्मिक विषयवस्तु र कृपया हामीलाई सब्सक्राइब गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो साथमा सन्देशजी पनि हुनुहुन्छ। सन्देशजी, उहाँहरूको दुःख यो कुरा सुनियो होइन, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, एकदम मार्मिक। अब मान्छेलाई भोलि केही आउँछ भनेर काम गरिएको हुन्छ, अब पैसा नआउँदा पारिश्रमिक नपाउँदाखेरि दुःख त भइहाल्छ जसलाई पनि, घर चल्न, केटाकेटी पढाउन यताउता त्यो कुरो छ।
यता हेर्नु न। हजुर, एकदमै एकदमै सर,
यो सुनिदिनुपर्छ मालिकले पनि, उहाँहरूको कुराहरू दिनुपर्छ, उहाँहरूले न्याय पाउनुपर्छ भन्ने मेरो धारणा छ।
हो हो हो, एकदमै एकदमै। हेर्नुहोस्, यति राम्रो यहाँनिर चिया बगान छ, यहाँबाट वर्षेनी करोडौँको आम्दानी हुन्छ होइन, करोडौँ अरबौँको आमदानी हुन्छ, तर पसिना छुटाएर अम्ला फुटाएर पैतालामा चाहिँ
हुन्छ नि, किन हुन्छ हुन्छ हुन्छ, त्यो त हुन्छ। काम गरेर गर्छौँ तर हामीलाई पाउँदैन।
उहाँहरू
सेलरी धरी पाइएको छैन, अचर त होइन, सेलरी धरी पाइँदैन।
हजुर स्यालेरी धरी पाइँदैन।
अस्ति पनि एक महिनामा बल्ल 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 दिएको थियो।
तपाईँहरू त अस्ति कहिले यहाँनिर उ गर्नुभयो नि होइन, आन्दोलन के के पनि गर्नुभयो नि?
हजुर गरियो नि, कति गरियो गरियो, 1.5 महिनासम्म बसेर गरियो नि। छैन छैन।
उहाँको नाम चाहिँ?
तपाईँको नाम?
मेरो नाम त भरमाया खत्री।
ए ए, यतापट्टिको स्कुल हो यो उताको?
हजुर।
ए ए, यति राम्रो छ दर्शक साथीहरू, यहाँलाई कस्तो लाग्यो? मनै आनन्द हुने यो इलामको झल्को झापाको यो बुट्टाबारीले दिँदैछ।
तर उहाँहरूको दुःख सुन्दा हामीलाई चाहिँ
तर उहाँहरूको दुःख सुन्दाखेरि चाहिँ एकदमै मलाई दुःख लाग्यो, हामीलाई एकदमै दुःख लाग्यो। तपाईँहरूलाई पनि पक्कै दुःख लागेको छ। कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी यस्तै यस्तै अपडेटहरू यहाँलाई गराइरहन्छौँ निरन्तर। हामी लागि परिसक्यौँ, अब हामी जागिसक्यौँ दर्शकवृन्द। अब यहाँले हामीलाई साथ दिनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। अब हामी पर उहाँहरूको क्वार्टरतर्फ जाँदैछौँ। दर्शक साथीहरू, हेर्नै पर्ने कुरा नामक युट्युब च्यानल हामीले यो खोलेका छौँ। कृपया यसलाई सब्सक्राइब गरिदिनु होला, सक्दो सेयर गरिदिनु होला। हामी यहाँलाई यही आग्रह गर्दछौँ। हामी यता क्वार्टरतर्फ आउँदैछौँ। अब उहाँहरू कस्तो ठाउँमा बस्नुहुन्छ त, उहाँहरूको खानपान कस्तो छ? हजुर, के समस्या भन्नुभयो?
झोली तिरपल केही दिएको छैन, तलब दिएको छैन, मान्छे भोक भोकै मर्ने बेला भएको छ यहाँनिर।
भनेको तपाईँहरूलाई 1-1.5 महिना भयो तलब दिएको छैन, गुनासो यता पनि त्यही आइरहेको छ। तपाईँहरू यहीँ बस्नुहुन्छ?
यो मेरो उहाँ तल हो।
ए ए, कति भयो तपाईँहरूले काम गर्न थाल्नुभएको यहाँ?
भयो नि अब 39 सालदेखि गर्नु न कति वर्ष भयो।
ए, कति भयो तपाईँहरूले तलब नपाएको?
यो के वितरण गर्दै गरे हो यो अहिले?
यो हामीलाई दिनुपर्ने जेठ वैशाख जेठमा अहिले दिँदैछ, हामीलाई पाउने अधिकार। अहिले तिरपल दिएको छैन, प्लास्टिक एक महिना अगाडि दियो, आज एक महिना पछाडि त झोली दिँदैछ, त्यो पनि एउटा एउटा दुईटा पाउनेमा।
यो झोली हो, झोली देखाइदिनु।
यो हामीलाई पछि अब तिरपल बाँड्ने छैन, लुगा च्यातिन्छ सबै।
जयन्ती छ कसलाई दियो साथीहरू
फोटो खिचेर लगेर
उसलाई
पढिरहेछ।
यो झोली तिमीले दिएको छ त, के गरेर खाइदिन्छ?
अनि किन दिएको दिएको भनेको त?
राम्रो झोली झोली नाथे पाउँदा यत्रो सुने बाँड्ने त लडाइँ हुँदो रहेछ यहाँ।
उसलाई थाहा भएन, उसलाई फर्काइदियो अनि किन दिएको दिएको भन्छ?
एकछिन पर्खिने नि पाइहाल्छ, पाइन्छ त, एकछिन पर्खिनु भने।
माग्दा पनि धर्किनु पर्छ।
नामसहित आउँछ नि, पर्खिनु न, वेट गर्नु।
उसलाई थाहा छैन, उसलाई फर्काएको।
उसलाई पनि थाहा भएन कि यहाँ साट्न पाइँदैन भनेर।
होइन अन्तिममा किन
राम्रै कराएको कराएको गर्छ, बोल्दा पनि पो राम्रै।
उसलाई थाहा छैन कि भाग्नुले मात्रै थाहा छ, के भएर बुझ न,
सुजाता, हस्तमाया,
त्यो थाहा हुने मान्छेले पनि भन्नुपर्छ नि फर्कायो भनेर।
सबिना
पातुलो भयो भनेर।
दिएको बेलामा एउटा झोली दिँदा पनि हङ्गामा मचाउने होइन नि।
जानु
यो भन्दा राम्रो त हामी त कहाँ
ल त तेरो बाउले साट्न। अहिले त म थुपार्दैछ साट्न तँलाई जाली।
गारन्टी छ, गारन्टी छ कि छैन? पूजा त हर्कमाया सकिन बैलार्ने भए त